नेपालमा सबै आफूलाई वामपन्थी भन्ने पार्टीहरू सबै मध्यम वर्गका मान्छेहरू नै त्यहाँ पुगेका छन्, गरिब वर्गका मान्छे छैनन्।
अह अह
अनि हरेक मान्छे इगोटिस्ट छन्। अब इगोटिस्ट मान्छेहरू मार्क्सवादी हुन सक्दैन क्या मेरो विचारमा है।
अह
मान्छे त ब्रोड हुनु पऱ्यो नि, मार्क्सवाद भनेको सबैलाई समेट्ने वाद हो नि त।
अह
त्यसैले अहिले ध्रुवीकरणका कुराहरू छन्, लिडरसिपका कुराहरू छन्, फेरि मै हुँ भन्छन् मान्छेहरू होइन।
उहुँ।
अब के भन्छ तपाईँको, कहाँ राजाराम कहाँ गन्जी भण्डारी भन्ने नेपाली उखान छ नि।
हजुर।
साना साना मान्छे पनि एकपटक मन्त्री भएपछि म ठुलो मान्छे भइहालेँ, अब मलाई नि प्रधानमन्त्री चाहिन्छ भन्ने भावना नेपाली मस्तिष्कमा बसेको छ।
अह
त्यो बसेसम्म हाम्रो नेपाल अहिले यस्तो राम्रो देश पछाडि पर्नुको कारण यही नै हो।
अह
र अहिले ठिक छ, फुट भए पनि ध्रुवीकरण हुनुपर्छ, मिल्नुको विकल्प त छैन।
अह
अब मिल्ने त्यो सेन्टर अफ the left भने को हो त भन्ने किसिमको कुरा हुनु पऱ्यो क्या। अब यहाँ सबै घमण्डी, अब अहिले लिडरसिपमा अहिले देखिएका 5-7 जना नेताहरू हुन् होइन, जस्तो कम्युनिस्ट संसदीय धारमा रहेका कम्युनिस्ट पार्टीका नेताहरू 4-5 जना जस्तो प्रचण्ड भयो, ओली भयो, अनि के अरे माधव, यिनी भनौँ न यिनीहरू भए, मोहन विक्रम भए, मोहन विक्रम पनि अब त्यही धारमा छन् होइन।
अह उहुँ। माधव नेपाल भयो, झलनाथ खनाल भयो। अह अह
अब त्योभन्दा इतर अब जनवादी क्रान्ति गर्नुपर्छ भन्ने धारणाका वैद्यहरू अब साना साना कम्युनिस्ट पार्टीहरू एकातिर भयो होइन।
अह अह
मैले के भनेको यिनीहरूलाई भने, कम्युनिस्ट आन्दोलनलाई बचाउने हो अथवा देशलाई माथि लाने हो भने आफूभन्दा माथि उठ तिमीहरू, र संसदीय पार्टीहरूको मिल्नुको विकल्प छैन।
अह उहुँ।
अब जस्तो अहिले ओलीले तपाईँको चाहिँ अब उसले देशलाई हाँक्न सकेन भन्ने त प्रमाणित भयो नि त, प्रमाणित।
अह
त्यसैले उनले छोडिदिने, ओलीले छोड्ने, अनि एमालेमा नयाँ किसिमका ईश्वरलाई युवराजलाई कसलाई दिने हो दिने।
उहुँ।
त्यसो गरेर चाहिँ अब प्रचण्ड यिनीहरू मिलेर चाहिँ एउटा बनाऊ, तिमीहरू बनाऊ भन्ने मेरो भनाइ हो।
उहुँ।
अब विद्रोह आखिर मिल्छन्, नमिलेर सुख छैन, किनभने भोलि त एन्टी कम्युनिस्ट नै आउने हो, यिनीहरू फुट्न साथ त चुनाव जित्ने त काङ्ग्रेसले हो, राप्रपाले हो, रासोपाले हो होइन।
उहुँ। हजुर।
त्यसरी उनीहरूले चाहिँ बुझ्नुपर्छ। अब बुझ्दै जालान्, अब बुझेनन् भने मेरो भनाइ त अहिले पनि फुटे पनि ठिकै छ, को जुट्छन् को फुट्छन् त्यसमा पूर्वाग्रह नराखिकन वाम मोर्चा बनाउनु भने मैले।
अह अह
जस्तो ठिक छ, माधवबाट झलनाथ फुटे, झलनाथले पार्टी अर्को बनाउँछन् रे होइन, त बनाए पनि त्यही भने अब प्रचण्डबाट जनार्दन फुट्ने रे, पार्टी अर्को बनाउने रे उसले होइन।
हो, त्यो खालको कुरा आइरहेछ। अह उहुँ।
त्यस्तो सुनेको छु मैले।
उहुँ।
सुने पनि पार्टी 10वटा भए पनि पार्टी एकता भन्दा मोर्चा बनाऊ भने मैले क्या, मोर्चा बनाएर
उहुँ। त्यो मोर्चाबन्दी भनेको चाहिँ एकै ठाउँमा आउने चाहिँ मोर्चाबन्दी गर्ने भयो होइन, पार्टी फरक फरक भए पनि एकै ठाउँमा।
होइन, मोर्चा बनाउने मोर्चा जस्तो जापानमा के छ भने एलडिपी भन्ने पार्टी छ, लिबरल डेमोक्रेटिक पार्टी, अर्को सोसियलिस्ट पार्टी भन्ने छ।
अह
त्यो लिबरल डेमोक्रेटिक पार्टीमा 52वटा पार्टी छन्, आफ्ना पार्टी छुट्टै छन्।
ओके।
चुनाव लड्ने बेला चाहिँ तपाईँको चाहिँ त्यही एउटा चुनाव चिन्हमा मोर्चा बनाएर लड्छन्, एलडिपी भन्ने एउटा मोर्चा हो क्या, हुनु।
अह अँ
त्यहाँनिर क्लक वाइज लिडरसिप छ उनीहरूको, जस्तो एबिसिडिइएफजिएचआइजेकेएलएमबाट उनीहरूले क्लक वाइज, अब जापानिज भाषाको छुट्टै होला, अङ्ग्रेजी भाषाको तपाईँलाई मैले उदाहरण दिएको, त्यस्तो खालको लिडरसिप छ।
ओके। अह अह
3-3 महिना बस्नु। अहिले मैले यिनीहरूलाई पनि त्यही सुझाव दिएको छ, धेरै धेरै भयो, तिमीहरू चाहिँ मिल्दैनौ, खाइसक्यौ, अब पूर्वाग्रह राखेर तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपति बाराक ओबामा पढाएर खान्छ, उसलाई कुनै भत्ता छैन, अहिले तिमीहरूलाई प्रधानमन्त्रीलाई पनि भत्ताको कानुन ल्यायो, राष्ट्रपतिलाई पनि ल्यायो। अब यस्तो खालको शैली ल्याएपछि त जनता आक्रोशित हुने नै भयो नि, जनता आक्रोशित हुन्छन्। अब यो जेनजी मुभमेन्ट पनि त्यही आक्रोशको परिणाम हो।
अह
त्यसो भएर तपाईँहरूले चाहिँ आफ्नो आफूलाई सुधार गर्नुहोस्, डी क्लास गर्नुहोस्। एङ्गेल्स सबभन्दा धनी मान्छे थिए तपाईँको चाहिँ युरोपमा, उनले आफूलाई डी क्लास गरे।
उहुँ।
डी क्लास भनेको अब सामान्य मजदुरसँग बसेर खाने, सुकुलमा सुत्ने होइन, त्यस्तो काम चाहिँ मजदुर सरह बसे नि त।
उहुँ।
अब यिनीहरूलाई अहिले तपाईँको एक्स प्राइम मिनिस्टरलाई चुवा चुवा गर्दै हिँड्नुपर्ने कुनै जरुरी छ? डी क्लास गरे भयो नि त।
उहुँ।
मेरो यो सुझाव हो उनीहरूलाई। अब मिल्छन् ठिक छ, मिल्दैनन् त उनीहरू फुट्छन्।